हिजो राति समीक्षाजीको फोन आएको थियो, गाली पनि गर्नुभयो क्या, तिम्रो दिदी पनि छैन, तिम्रो घरमा छैन, तिम्रो आमाको घर, तिम्रो आमाको भिडियोमा यस्तो बनाएर गर यताउता भन्ने कुरा गर्नुभयो।
हजुर, सन्तोष देउजाजी।
सन्तोष देउजाजी हुनुहुन्छ, उहाँको एसएमएस आएको थियो। अनि त्यसपछि यो कुरालाई सिरियस नलिनु होला, अब एउटा अन्जानमा भएको कुरा हो, मैले अब एआईले यसरी बनाउँछ भन्ने थाहा थिएन, अपलोड गर्दाखेरि त्यो भएको हो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
नमस्कार, म राजेश सोनी, समाजसेवी, प्रगतिशील नेपाली समाज पन्जाब राज्य इन्चार्ज। अहिले यति बेला भने म अहिले चण्डीगढमा छु। त्यसै सन्दर्भमा आज नेपालमा भाइरल भएको रातोरात भाइरल सन्दर्भमा हाम्रो सेलिब्रेटी समीक्षा अधिकारीज्यूको भिडियो भाइरल भयो भन्ने सन्दर्भमा धेरै मिडियाहरूले पनि कुराकानी गर्नुको बाद मिडियाहरूको दबाबको अनुसार मलाई चाहिँ चण्डीगढमा बसेको कारणले त्यो लोकेसन यहाँ प्राप्त भयो भन्ने सन्दर्भमा एउटा भिडियो बनेको रहेछ एआई माध्यमबाट। त्यसै बिचमा हामीले बिहानको उहाँ भिडियो बनाउने भाइको गन्तव्यसम्म पुग्नुको लागि यतिखेर भने हामी आइसकेका छौँ। यो के भइरहेको रहेछ भने काहीँ न काहीँ अब सोसल मिडियामा एक्टिभ रहने हरेक कुराहरूमा यति विकराल रूप लिन्छ भन्ने उहाँलाई पनि थाहा नभइसकेपछि हामीले कुरा राख्यौँ। राखिसकेपछि भाइ तिमीले यस्तो किन गर्यौ र कसको भनाइले गर्यौ भनेर भन्दाखेरि मैले यति रातौँ रात भाइरल हुन्छ भनेर सोचेको पनि थिएन दाइ, अब यसलाई म कसो गरौँ, प्रस्ताव त मलाई पनि छ, गल्तीको महसुस भइरहेको छ भनेर उहाँले आफ्नो प्रस्ताव राख्दै गर्दा भिडियो डिलिट त गरौँ सोचेको हो, फेरि पनि एउटा महान सेलिब्रिटी जस्तो मान्छेले मलाई राति फोन गरेर गाली बेइज्जती गर्नुभयो। त्यो सन्दर्भमा मैले पनि मैले गरेको गल्तीले त मैले चाहिँ त्यो आफ्नो आत्मआलोचना गर्ने नै छु। जो ममाथि मेरो बहिनी समातेर गाली गरियो त्यसको लागि को गर्ने भनेर हामीले अहिले हाम्रो भाइ दिपुलाई राखेका छौँ। उहाँबाट नै सुनौँ के कस्तो उहाँको भनाइ छ।
सर्वप्रथम त सबैजनालाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु, नमस्कार। र अब जुन अस्ति मात्रै हिजो भनौँ न, हिजो अपलोड भएको एउटा भिडियो जुन एआईको माध्यमबाट थियो, त्यो भिडियो चाहिँ मैले चाहिँ यसरी सिरियस लिएर यसरी भाइरल हुन्छ यो सम्बन्धी मैले जानकारी पनि थिएन। तर म एउटा समीक्षा अधिकारीको एकदमै ठुलो फ्यान पनि हो र उहाँका फोटोहरू मैले ग्यालेरीमा राखेको थिएँ। अब यो फेसबुकको एआईको अब त्यो म्यासेज आएको थियो मलाई, त्यो एआईबाट यस्ता भिडियोहरू बनाउन सकिन्छ भन्ने त्यहाँ एउटा म्यासेज आयो। मैले त्यसमा क्लिक गर्दाखेरि आफ्नो फोटो हालेँ। अनि त्यहाँ अब यसो ग्यालेरीमा खोज्छु भन्दाखेरि समीक्षाजीको मैले एउटा फोटो भेटाएँ र फोटो भेटाउँदाखेरि त्यसलाई चाहिँ मैले एकछिन कस्तो हुँदो रहेछ भनेर मैले त्यो गर्दाखेरि त्यो भिडियोले चाहिँ अटोमेटिक दुईवटा फोटो हालेँ, अटोमेटिक चाहिँ त्यस्तो एउटा भिडियो एआईले नै बनाइदियो। त्यो बनाइसकेपछि मैले अब यसो अब रमाइलोको लागि हो नि भनेर मैले चाहिँ फेसबुकमा हालेको। अब हाल्दाखेरि अब एक्कासी त्यो भाइरल भइदिएछ। अब त्यो मलाई जानकारी थिएन, मैले पनि एकछिन अपलोड गरिदिएँ। पछि हेर्दा चाहिँ त्यस्तो भएको र राति अनि हाम्रो समीक्षाजीको
भाइरल हुन बित्तिकै तपाईँलाई कस कसको फोनको सम्पर्कमा आए त?
मलाई चाहिँ हिजो राति समीक्षाजीको फोन आएको थियो, उहाँको एसएमएसमा आयो पहिला, म अलिकति बाहिर गएको थिएँ, केही पार्टीमा गएको थिएँ, त्यही भएर उहाँको अगाडि मैले रिप्लाई दिन सकेन।
हजुर,
पछि उहाँको कल पनि आएको रहेछ। कलमा आउँदाखेरि उहाँले फेरि त्यो पछि उहाँले अलिक गाली पनि गर्नुभयो क्या, तिम्रो दिदी पनि छैन, तिम्रो घरमा छैन, तिम्रो आमाको घर, तिम्रो आमाको भिडियोमा यस्तो बनाएर गर यताउता भन्ने कुरा गर्नुभयो। त्यतिखेर म अलि
त्यो त्यतिखेर तिमीले डिलिट गर्न सक्छौ, त्यो डिलिट नगर्नुको कारण के रहेछ त?
कारण यही थियो कि मलाई चाहिँ यसरी किन गाली गर्यो त्यसको म जवाब भोलि दिन्छु भनेर चाहिँ मैले अहिलेसम्म त्यो मैले रिप्लाई नदिएको हो। अलिक बिजी व्यस्तताको कारणले अब हामी पनि परदेशमा काम गरिरहेका हुन्छौँ, त्यो रिप्लाई दिने टाइम र यताउता गर्ने टाइम, त्यो भिडियो बनाउने टाइम मलाई मिलेन। सो त्यही भएर मैले हिजो डिलिट गरेँ।
बिहान पनि रिपोर्ट हामीसँग रिपोर्ट आए अनुसार बिहान पनि धेरै पत्रकारहरूका फोन आए, धम्की दिने के के कुराहरू कता कता खोज्छौँ भन्ने, तिमी हेरेसमेन्टमा पनि छौ भन्ने कुराहरू, त्यो के कस्तो छ?
हजुर, त्यो चाहिँ बिहान आएको थियो लगभग तपाईँको सन्तोष देउवाजीको, सन्तोष देउवा हुनुहुन्छ नि, सन्तोष देउजाजी हुनुहुन्छ, उहाँको एसएमएस आएको थियो।
देउजाजी, सन्तोष देउजाजी।
अनि त्यसपछि अरूको पनि आएको, धेरै मिडियाबाट, एक दुई मिडियाबाट आयो। अनि अरू अरू मान्छेले पनि पर्सनल मेसेज गरेर यो भिडियोलाई हटाइदियो भन्ने प्रस्ताव राख्नु।
कुरा भएको कुराहरू पनि हामीले बुझ्यौँ। त्यो सन्दर्भले तपाईँ एउटा सिङ्गर हो, लोक सङ्गीत क्षेत्रकै व्यक्ति हुनुहुन्छ, तपाईँले यो नगर्नुहुन्थ्यो, त्यो गरिहाल्नु भयो।
हजुर
तपाईँको पनि गुनासो रहेछ, यत्रो सेलिब्रिटी, यत्रो चर्चित व्यक्तित्वले मलाई गाली गर्नु, त्यही तपाईँको मनमा पनि ठेस भएर त्यो यो रिसको भावनामा तपाईँले राख्नु पर्यो। अब तपाईँ के चाहनुहुन्छ त त्यो भिडियोको सन्दर्भ?
हजुर, अब ठिकै छ, अब सबैजनाले भनिदिनु भएको छ कि यसलाई डिलिट गरिदिनुहोस् भन्नुभयो, सबैको प्रस्ताव यही छ। ठिक छ, म त्यसलाई डिलिट गरिदिन्छु होइन,
कहिलेसम्म डिलिट?
म आजै गरिदिन्छु, आजसम्म गर्न चाहन्छु।
ओके, मोबाइल ल ठिक।
हजुर, म आजै गरिदिन्छु डिलिट। त्यसको लागि चाहिँ म अब मैले पहिला पनि
तपाईँले केही समीक्षाजीलाई केही भन्न चाहनुहुन्छ तपाईँले?
हजुर पक्कै पनि अब मैले भनिहालेँ, म समीक्षाजीको एकदमै ठुलो फ्यान पनि हो र एकदम मनपर्ने गायिका पनि हो। अब यस्तो त इन्डियामा पनि धेरै हुन्छ हुन त, अब सेलिब्रिटीहरू नेपालमा केपी ओलीहरूलाई पनि धेरै मान्छेले जोडेका छन्। अब एआई हो, एआईमा कसैले अब सिरियस नलिनु होला, यो एआई भन्ने चिजलाई अब रियल हो भन्ने त हुँदैन नि त। अब यो त भिडियो अब इन्डियामा त अब यस्ता चिजलाई नर्मल मान्छन्।
होइन, तपाईँले त्यो नर्मल भन्दै गर्दाखेरिमा तपाईँले बनाएको भिडियो मैले पनि हेरेँ, कैयौँ साथीहरूसँग, मिडिया साथीहरूसँग पनि कुरा गरेँ, त्यो रियल देखिन्छ।
अब त्यो हजुर
त्यस्तै गर्दाखेरि अब जसलाई एआई माध्यम थाहा छ, एआईबाट बनाइएको भन्ने, त्यसले त त्यो नेगेटिभ सोच्दैन नि त, होइन, पोजिटिभ सोच्छ।
हजुर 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 हजुर
जसले एआईको दुरुपयोग, एउटा त्यो सदुपयोग पनि हो, एआईबाट हाम्रो जीवन चाहिँ एउटा राम्रो बन्न सक्छ भनेर बनाएको वेबसाइट हो, जो चाहिँ थाहा पाउँदैन, त्यो त रियालिटी मान्छ नि त।
हजुर,
त्यो उहाँको पनि मान सम्मानलाई ठेस पुग्न गएको छ। त्यसप्रति तपाईँले अब समीक्षाजीलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई भन्न चाहन्छु यो कुरालाई सिरियस नलिनु होला। अब एउटा अन्जानमा भएको कुरा हो, मैले अब एआईले यसरी बनाउँछ भन्ने थाहा थिएन, अपलोड गर्दाखेरि त्यो भएको हो। र त्यसैले म भन्न चाहन्छु समीक्षाजीलाई चाहिँ एकदमै मेरो तर्फबाट होइन एकदमै क्षमा चाहन्छु, माफी चाहन्छु किन मैले यो जानबुझेर यसरी होला यो रातारात भाइरल हुन्छ भनेर मैले चाहिँ जानेको थिएन। ठिकै छ, मलाई चाहिँ एकदमै माफ गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।